केही दिन अगाडि मात्रै माननीय खानेपानी मन्त्री राजेन्द्र राई चाहिँ मेयर हर्क साम्पाङको कार्यालयमा कक्षामा टुप्लुक्क पुग्नुभयो र भन्नुभयो कि म भोलि नै पानी सप्तकोशीको पानीको लागि बजेट छुट्याइदिन्छु भन्ने प्रकारले त्यहाँ अभिव्यक्ति दिनुभयो उहाँले। विशेषतः केही समय अगाडिको समयलाई हेर्ने हो भने धरानमा त धेरैजना नेताहरू मन्त्रीहरू पुग्नु भएको थियो, यसरी आश्वासन दिनुभयो, फर्किनुभयो, काम भएन। अब काम होला? गगन थापाको एउटा 14 करोडवाला अडियो लिक भइरहेको छ, जुन चाहिँ डार्क फाइल टिमले यतिखेर यो निकालिराख्नु भएको छ, कसरी भन्नुहुन्छ, के भन्नुहुन्छ?
अस्ति राष्ट्रिय स्वतन्त्र पार्टीको
दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँहरू हेर्नुहुन्छ सम्पूर्ण मिडिया र विशेषतः आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि युवा नेता पुण्य गौतम हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
धन्यवाद, नमस्ते।
सर, यतिखेर नि हाम्रो राजनीतिक माहौल बजारमा चाहिँ गगन थापाको एउटा 14 करोडवाला अडियो लिक भइरहेको छ, जुन चाहिँ डार्क फाइल टिमले यतिखेर यो निकालिराख्नु भएको छ, कसरी भन्नुहुन्छ, के भन्नुहुन्छ?
अस्ति राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति सदस्य समेत रहेकी बहिनी, अभियन्ता बहिनी, सञ्चारकर्मी बहिनी ज्वाला सङ्ग्रौलाको कार्यक्रममा गएर डार्क फाइलको मेजर सर्जरी गर्ने व्यक्तित्वमध्ये एक राजकुमार तिमल सिन्हाजीले गगन थापा, पूर्व स्वास्थ्य मन्त्री गगन थापाले कसैसँग 14 करोडको लागि डिल गरेको अडियो हामीसँग छ भन्नुभएको छ। अब यो कुरा उहाँले कसरी भन्नुभयो, कुन प्रसङ्गमा भन्नुभयो, त्यसको विस्तृत विवरण उहाँले सार्वजनिक गर्नुहोला। उहाँले त्यहाँ के आश्वासन दिनुभएको छ भने छिटोभन्दा छिटो हामी त्यो अडियो सार्वजनिक गर्छौँ भन्नुभएको छ। गरिदिनु सार्वजनिक, दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। अब यो उहाँले के बोल्नु भएको छ राजकुमारजीले, यो डार्क फाइल जो इतिहासकै एउटा विभिन्न खालको टप सेक्रेट इन्फर्मेसन बाहिर ल्याएको भन्ने छ र जसरी अमेरिकी राष्ट्रपति रिचर्ड निक्सनलाई पदच्युत गर्नको लागि वाटरगेट काण्ड शक्तिशाली हतियार बनेको थियो, त्यसै गरी डार्क फाइल पनि एउटा सशक्त, जस्तो न्यायालयमा कसरी धन्दा सेटले सेटिङ गर्न खोज्छन्, कसरी ब्युरोक्रेसीमा घुसेका छन् भन्ने कुरो पनि यो कुराको धेरै पर्दा उसले उगारेको छ। रवि लामिछानेसँग निकट मानिएका डार्क फाइलवाला टिमले यसरी अडियो सार्वजनिक गर्दाखेरि एक खालको सनसनी मचिएको छ। अब के रहेछ उहाँकै भनाइ सुनौँ।
35वटा फाइल दिनु। स्वास्थ्य मन्त्रीज्यूको पनि 14 करोडको काण्ड हामीसँग छ।
पूर्व स्वास्थ्य मन्त्री गगन थापा भन्न खोज्नु भएको,
गगन थापा भन्नु अब ठिकै छ, अब त्यो आइसक्यो। गगन थापाको अडियो भिडियो मसँग दुवै छ, अडियो भिडियो छ।
उहाँको 14 करोडको अडियो भिडियो छ, त्यो कहिले सार्वजनिक हुन्छ?
केही समयमा नै म गराउँछु, त्यस्तो गर्छु।
चाँडै गर्नुहुन्छ? तपाईँसँग प्रुफ छ?
प्रुफ भएर नै गर्ने हो नि, प्रुफ बिना मजाले छ नि।
बकाइदा प्रुफ छ नि?
स्वास्थ्य मन्त्री गगन थापाले तपाईँको चाहिँ तपाईँको विभिन्न प्रकारका घोटालाहरूमा उहाँहरूको संलग्नता छ। नेपालमा जति पनि भ्रष्टाचार भएका छन् भने सबै नेपाली काङ्ग्रेसको पालामा भएका छन्। आफ्नो ऐनामा, आफ्नो अनुहार चाहिँ ऐनामा नहेर्ने।
अब उहाँको भनाइको आशय बुझ्ने हो भने जसरी रवि लामिछानेजीले, सायद रवि लामिछानेजीको सशक्त टिमले केही अपरेसन गरेको छ र त्यसको परिणाम आउँदैछ। जस्तो रवि लामिछानेजीले अस्ति गगन थापातिर हेरेर घुर्दै हेरेर के भन्नुभएको थियो भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्त गर्दाखेरि 14 करोडको हेराफेरी भएको छ। भाषा यही नभए पनि भाव यही पार्लियामेन्टमा प्रकट गर्नुभएको थियो। गगन थापा वा अथवा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका ती डाक्टर राजकुमार रौनियार जो उपकुलपतिको रूपमा नियुक्त भएका थिए, उनीहरूले पनि यो कुराको खण्डन गर्न सकेका छैनन्। के गर्ने यार? र अर्को कुरो के थाहा पाउनुहोस्, जहिले यस्तो हुन्छ कि।
त्यो आउन्न आवाज।
र अर्को कुरो पनि तपाईँले के ख्याल गर्नुहोस् भने कृषि अनुसन्धान परिषद प्याक्टबाट तपाईँलाई थाहा छ, त्यतिखेर गगन थापाले नक्कली किसान बनेर 15 करोड अनुदान लिएको विषयमा पनि रवि लामिछानेले बुलन्द आवाज गर्नुभएको छ संसदमा। त्यति मात्रै होइन, याद गर्नुहोला सन् 2008 पछि 2008 पछि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा गगन थापाले, याद गर्नुहोला, नेपालको महत्त्वपूर्ण सूचना अमेरिकालाई बुझाएको भन्ने कुरा पनि आएको छ। यथार्थ के हो? रवि लामिछानेजी तपाईँ ड्राइभिङ सिटमा हुनुहुन्छ, अनुसन्धान गर्ने ठाउँमा हुनुहुन्छ, दुधको दुध पानीको पानी छुट्टिने गरी यदि गगन त्यसमा संलग्न छन् भने कडाभन्दा कडा कारवाही गर्नुहोस् म यो भन्छु, किनभने देशको सूचना जुलियन असान्जको त्यो प्रतिवेदनमा, विकिलिक्स मार्फत सार्वजनिक भएको त्यो प्रतिवेदनमा गगन थापाले 2008 पछि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा, खबरीलालको रूपमा, सूचनादाताको रूपमा अमेरिकालाई नेपालको महत्त्वपूर्ण सूचना सप्लाई गरेको भन्ने कुरा क्याटेगोरिकली आएको छ। त्यसैले मैले भन्न खोजेको कुरा के भने जोसुकै होस्, मेरै भाषा चोरेछन् आज गगन थापाले पार्लियामेन्टमा। रवि छवि कवि भनेको थिएँ मैले, हो यो रवि छवि कविलाई तलाउँछु भनेर हिँडेका गगन थापाको पनि कति सम्पत्ति छ, कसरी उनले दोहन गरेका छन् राज्य शक्तिको, यो कुराको छानबिन हुनुपर्छ। मैले सुनेको छु देशभरिमा कतिपयले इन्टरभ्यू दिएका छन्। अस्ति अमरेश कुमार सिंह भन्ने सांसदले, जो पहिला काङ्ग्रेस थिए, सर्पले सर्पको खुट्टा देख्छ, भ्रष्टाचारीले भ्रष्टाचारी चिन्छ भन्छन्, देशभरिका माफिया तस्कर यो गिटी ढुङ्गा क्रसरवाला छ, गगनको ठेक्का पट्टा गर्ने मान्छे छ, सबभन्दा राम्रो सेटिङ छ भनेका छन्। खबरदार, देशको सम्पत्ति दोहन गरेर लुट गर्नेहरूलाई छोडिनु हुँदैन। र चाहे आरजु म्याडम भनौँ अथवा टिकापुर जग्गा काण्डको कुरा होस्, सिआइबीको विशेष टोलीले गएर अध्ययन अनुसन्धान गरेको छ एसपी साहबको नेतृत्वमा। र कुनै पनि दिन आरजु देउबा वा गगन थापाको घर अगाडि पुलिसको भ्यान गयो भने, पक्राउ पुर्जी जारी भयो भने पनि आश्चर्य मान्नु पर्दैन भन्ने कुरो अहिले कता कता घाइरे गएर सुनिन्छ।
त्यही सर, यो हिजो सदनमा जुन भुटानी शरणार्थी प्रकरणको विषयमा लिएर पनि गृहमन्त्रीज्यूले आवाज उठाउनुभयो, त्यहाँ पनि काङ्ग्रेसका केही व्यक्तिहरू विशेषतः सभापति, पार्टी सभापतिको श्रीमती धर्मपत्नी आरजु देउबाले पनि विरोध गरिरहेको जस्तो अवस्था थियो त्यहाँ। यो कसरी हुनसक्छ, अब किन खोल्ने भन्ने प्रकारको यो के हो यो?
होइन, यिनीहरू यस्तो, यिनीहरू आत्तिसके, अत्तालिसके, यिनीहरूको नौडारी फत्रकै गलिसक्यो, ओठतालु खङ्ग्रङ्गै सुकिसक्यो, यिनीहरूको पाइताला मुनिको जमिन भाँसिया छ, किनभने यिनीहरू भ्रष्टाचारको दलदलमा हदैसम्म डुबिसके। अब देख्नु भएन गगन थापाहरूको यो टोलीले अनुपम भट्टराई प्रयोग गरेर, हुन त कान्तिपुरवाला सिरैयाको कुरो पनि तपाईँलाई थाहा छ, उनी साँच्चै बिरामी हुन्थे भने हस्पिटलाइज भएको मेडिसिटी जस्तो 5 स्टार स्तरको हस्पिटल, महँगो हस्पिटलमा भर्ना भएको मान्छे त 8-10 दिन लाग्थ्यो होला, ट्रिटमेन्ट हुन्थ्यो होला। अब त्यहाँ अदालतले उनलाई छोड्ने र उनी त्यहाँबाट रिहा हुने एकैचोटि भयो, याद गर्नुहोला, त्यहाँबाट डिस्चार्ज हुने। त्यस कारणले गर्दाखेरि यो नाटक नौटङ्की छोडिदिउँ। गगन थापा र त्यसपछि कैलाश सिरैयासँग अनन्य सम्बन्ध भएको भनिएको अनुपम भट्टराईले हालेको रिट उप अदालतले, धन्यवाद सर्वोच्च अदालत, अन्तरिम आदेश दिएन। यसको मतलब रवि लामिछानेलाई तत्काल पदबाट निलम्बन गर्नु, सहकारीवाला कुरामा वा अर्को कुरामा भन्ने कुरामा दोहोरो पासपोर्टको सवालमा तत्काल निलम्बनको माग गर्दै गरिएको यो जुन रिट निवेदन छ त्यस उप आज सुनवाई भएन र याद गर्नुहोला। तर यिनीहरू पुरै ढुक्क छन्, जसरी हुन्छ माधव नेपाललाई प्रयोग गरेर सरकार ढाल्ने। तर माधव नेपालले पनि भनिसकेका छन् कि अहिले यो सरकार ढाल्ने कुरै छैन, सोच्नै सकिँदैन, म त प्रधानमन्त्रीकै निर्देशनमा गएको हुँ भने। गगन थापाहरूको सातो पुत्लो हंस उडेको अवस्था छ। र गगन थापाजी, म तपाईँलाई के भन्न चाहन्छु भने होस सम्हाल्नुहोस् है, होस सम्हाल्नुहोस्, सोचेर विचार गर्नुहोस्, मासतिर फर्केर थुक्यो भने आफ्नै मुखमा छिटा पर्छ। गगन थापादेखि सारा काङ्ग्रेसीहरूको अनियमितता तपाईँलाई थाहा छ। अहिले भट्टाभट्टी सहकारी ठगहरू पक्राउ परिरहेका छन्। एकजना सिबी लामा भन्नेलाई त सिआइबीले सार्वजनिकै गरिसक्यो। कान्तिपुर सहकारीदेखि अब कान्तिपुर हस्पिटल के के हो के के अरबौँ रुपियाँ जनताको डिपोजिट र सहकारीको डिपोजिटमा उनले दुरुपयोग गरेको कुरो पनि तपाईँलाई थाहा छ। त्यसै गरी धेरै ठुला धन्दासेठ पक्राउ पर्दैछन्। कुनै पनि दिन जीबी राई पक्राउ पऱ्यो भने पनि आश्चर्य नमान्नु होला, किनभने पक्राउ गर्छौँ भनेर रवि लामिछाने यो सरकारले भनिसक्नु भएको छ, सरकारका प्रतिनिधिले। र मलाई इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ के हो भने यो देशमा विधिको शासन छ भने भन्ने कुरा हामीले विश्वास गरेका छौँ। तर अचम्म के छ भने अदालतै गएर रवि लामिछानेजीले जो ट्राफिकवाला एउटा राम्रो निर्णय गर्नुभएको थियो नि, जस्तो मेन्स भएको वा पिरियड भएको महिलाहरूलाई अफिसमा राखेर मापसे गर्नेहरूलाई ट्राफिकमा खटाउने, अर्थात् त्यो दण्ड सजाय स्वरूप भनेर
त्यसमा त सरकारको पक्षबाटै विरोध आइरहेको छ त सर, यो के हो?
होइन, अलिकति थितिको शासन त बसाउनु पर्यो, किनभने अनियमितता गर्नेलाई त ड्युटीमा खटाइदिँदा केही पनि फरक पर्दैन। अब खैर सम्मानित सर्वोच्च अदालतले यसमा रोक लगाएको छ, अब योभन्दा बढी नबोलाउँ, किनभने सम्मानित
जस्तो नि सर, यो जुन सहकारी प्रकरणमा जसको नाममा चाहिँ नेतृत्वमा चाहिँ यो सहकारी प्रकरण छानबिन समिति गठन गरियो, उहाँहरूकै पार्टीमा चाहिँ धेरैजना अब अलिकति सहकारीसँग जोडिएका नाम जोडिएर ठगीको नाम जोडिएर आएका छन् पनि भन्छन्। अब यो उच्च स्तरीय आयोग गठन नगरिकन यसरी सामान्य एउटा समिति गठन गरेर छानबिन होला?
होइन, यो समितिले खासै झारा टार्ने बाहेक केही पनि गर्दैन। काङ्ग्रेसहरूले लिडेडिपी गरिरहेका छन्, उनीहरूले यस्तो न्यारेटिभ्स निर्माण गरेका छन्, मानौ यो देशमा सहकारी ठग्ने भनेकै जीबी राईको टिम हो अनि रवि लामिछाने चाहिँ जीबी राईको तर्फबाट पैसा कलेक्सन गर्ने मान्छे भन्ने टाइपले गलत न्यारेटिभ स्थापित गरेका छन्। के काङ्ग्रेसमा आबद्ध भएको सिबी लामाको विषयमा यिनीहरूले कहिले कुरा उठाए? उनी त जिल्ला कार्य समितिमा थिए र उनी काङ्ग्रेसको तर्फबाट चुनाव पनि लडेका थिए। सिबी लामाको विषयमा काङ्ग्रेस किन बोल्दैन? शिखरनाथ सहकारीको विषयमा किन बोल्दैन? आदि इत्यादि। जोसुकै होस्, ठग गर्ने अपराधीहरू जुनसुकै पार्टीको भए पनि ठगहरू कुनै पार्टीको हुँदैन, ठगहरूको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, जाति हुँदैन, वर्ण हुँदैन। ठग र अपराधी जहाँ हुन्छ त्यसलाई आकाश पाताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट भने पनि खोजेर समाउनुपर्छ, कारवाही गर्नुपर्छ। अब जहाँसम्म तपाईँले एउटा कुरा ख्याल गर्नुहोला, हुन त हेर्नुहोस् यो अनेक अनेक समाचार आउँछ। आज तारा बराललाई अदालत परिसरबाटै एउटा साइबर क्राइमको केसमा पक्राउ पर्यो भन्ने समाचार पनि सनसनीखेज तरिकाले प्रकाशन प्रसारण भइरहेको छ। कारण के हो, कुन विषयमा साइबर क्राइम लाग्यो, जबकि उनले साइबर क्राइमकै केसमा एकजना युट्युबरलाई उहिले पक्राउ गराइसकेकी छिन्। अब यो विषय भनेको अहिले धेरै बहस नगरौँ, बुझेर कुराकानी गरौँला।
सर अलिकति अब हामी विषयान्तर गरौँ। जस्तो केही समय अगाडि मात्रै, केही दिन अगाडि मात्रै माननीय खानेपानी मन्त्री राजेन्द्र राई चाहिँ मेयर हर्क साम्पाङको कार्यालयमा कक्षामा टुप्लुक्क पुग्नुभयो र भन्नुभयो कि म भोलि नै पानी सप्तकोशीको पानीको लागि बजेट छुट्याइदिन्छु भन्ने प्रकारले त्यहाँ अभिव्यक्ति दिनुभयो उहाँले। विशेषतः केही समय अगाडिको समयलाई हेर्ने हो भने धरानमा त धेरैजना नेताहरू मन्त्रीहरू पुग्नु भएको थियो, यसरी आश्वासन दिनुभयो, फर्किनुभयो, काम भएन। अब काम होला?
मेयर हर्क साम्पाङ एउटा असाधारण मेयर हुनाले, उहाँले जनताको लागि धेरै काम गरेको हुनाले एउटा कुरा हेक्का राख्नुहोस्, माननीय मन्त्रीज्यूहरू आफ्नो प्रोटोकललाई ध्यान नदिएर बिर्सिएर मेयर साम्पाङको कार्यकक्षमा जानुभयो। अब कोका खोलाबाट पानी ल्याएर काकाको धरानेलाई खुवाउने उहाँको वर्षौँदेखिको धोको छ, तर त्यसले मात्रै माग आपूर्ति धान्न नसक्ने भयो। त्यही भएर उहाँले एउटा गुरु योजना अन्तर्गत नेपाल सरकारसँग आह्वान गर्नुभयो, 5 अर्ब जतिको खर्च बजेट भयो भने चतराबाट चतराधामको पानी चाहिँ धरानमा लान सकिने रहेछ। त्यो हिउँ पग्लिएर फेरि यति मिठो पानी मिनरल्स बग्छ त्यहाँ, र त्यसको लागि अब दुई दुईजना मन्त्रीसँग उहाँले लबिङ गर्नुभयो। अनौठो कुरा के छ भने आजको समयमा सचिव सहसचिवको कोठामा पस्दैन, एसपीको कोठामा एसएसपी पस्दैनन् र कुनै पनि आफूभन्दा एक तह तलको मान्छेको कोठामा प्रधानमन्त्री मन्त्रीको कोठामा बस्नुहुन्न भने जस्तै उपमेयरको कार्यकक्षमा मेयर हत्तपत्त जाँदैनन् भने जस्तै प्रोटोकल बिर्सिएर आदरणीय महान विकासवादी मेयर हर्क साम्पाङज्यूको व्यक्तित्व अस्तित्व उहाँको कामलाई कदर गर्दै भानुभक्तज्यू र राजेन्द्र राईज्यू दुईटा मन्त्रीहरू त्यहाँ जानुभयो। योभन्दा अगाडि पनि मैले भनेको थिएँ कि कुनै दिन प्रधानमन्त्री यदि हर्क साम्पाङको कार्यकक्षमा जानुभयो भने पनि आश्चर्य मान्नु पर्दैन र उहाँ एउटा अद्भुत प्रतिभाको धनी हुनुहुन्छ र मन्त्रीज्यूले त्यहाँ स्पष्ट रूपमा खडा खडा भन्नुभएको छ कि बजेटको अभावै हुँदैन, म बजेट छेलो खेलो गरिदिन्छु, पैसा आउँछ भन्नुभएको छ।
धराने जनतालाई नै अचम्म पार्ने हिसाबले म 5 करोड 72 करोड 56 लाख रुपियाँ दिन्छु भन्नुभएको छ त्यहाँ त उहाँले त।
5 अरब यो धेरै ठुलो कुरा हो, किनभने अब हुन त नेपाल सरकारको बजेटमा खानेपानीको सवाललाई लिएर स्थानीय र प्रादेशिक सरकारको बजेटमा पनि डिपेन्ड हुन्छ र केन्द्रीय बजेट अन्तर्गत 25-26 अर्ब रुपियाँ छुट्याएको छ, त्यसमा धरानलाई नै त्यत्रो पैसा दिन्छु भनेर प्रायोरिटीमा राख्नु भएको छ। स्याबास नेकपा एमालेको तर्फबाट सिँचाइ मन्त्री खानेपानी मन्त्री हुनुभएका आदरणीय राजेन्द्र राईज्यूलाई पनि धेरै धेरै धन्यवाद। उहाँको यो भोइस पब्लिकली रेकर्डेड गरिएको छ र मेयर साहबले यो महान उद्गार राख्नुभएको छ। र अर्को कुरा के छ भने हर्क साम्पाङ भनेको 1 करोड बिरुवा रोपेर Guinness book of the world रेकर्डमा झन्डै नाम लेखाइसकेको भूतो न भविष्यन्ती टाइपको असाधारण मेयर हुनुहुन्छ। आज उहाँको तुलना भनेको वास्तवमा चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ वा कोरियाली वर्कर्स पार्टीका नेता सर्वोच्च नेता किम जोङ उनसँग श्रमको सवालमा हुन थालिसक्यो। उहाँको असाधारण क्षमताको चारैतिर तारिफ छ। उहाँले श्रम संस्कृति पार्क बनाउनु भयो, हरियाली बढाउनु भयो। आज ग्लोबल वार्मिङले मान्छेहरू एकदम उसिनेको माछा जस्तो छटपटाइरहेका छन्। झापामै दुईजना मान्छे मरे, कपिलवस्तुमा मरे। आज देश विदेशका मान्छे काठमाडौँ वा शीतल ठाउँमा गइरहेका छन् शीतल ताप्नको लागि। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, स्याबास हर्क साम्पाङज्यू, तपाईँ सच्चा भूमिपुत्र हुनुहुन्छ र तपाईँले अब वास्तवमा सन्दीप लामिछानेको विषयमा पनि
सर तपाईँले सधैँ भनिराख्नुहुन्छ मेयर हर्क साम्पाङलाई एमाले समर्थन गर्छ, साथ दिन्छ, जस्तो सुकै अवस्थामा पनि साथ दिन्छ भनिराख्नुहुन्छ, तपाईँले पनि गरिरहनु भएको छ साथ सहयोग।
दिन्छ दिन्छ, दियो त दियो त।
जस्तो तपाईँले नि सर यो पानीको कुरा अब तपाईँहरूकै पार्टीबाट जो खानेपानी मन्त्री माननीय राजेन्द्र राई हुनुहुन्छ होइन, अब यो खानेपानीको बजेट त्यहाँ जति उहाँले भन्नुभएको छ त्यति परेन भने के भन्ने यो एमाले उहाँलाई?
होइन, यस्तो पहिलो कुरो त के छ भने उहाँले म्याक्सिमम् प्रयत्न गर्नुभएको छ, पब्लिकली कमिटमेन्ट गर्नुभएको छ। यो सरकार टिकोस्, भगवान् श्री पशुपतिनाथ कामना गरौँ, प्रार्थना गरौँ, उहाँको आश्वासन पुरा होस्, राइट, नम्बर 1। नम्बर 2, अब जहाँसम्म खानेपानीको कुरा छ त्यसलाई दीर्घकालीन रूपमा समाधान गर्नको लागि उहाँ अहोरात्र चिन्तित हुनुहुन्छ। हुन त उहाँले सन्दीप लामिछानेलाई पनि एउटा आह्वान गर्नुभएको छ कि तपाईँ भिजा भिजा भनेर बस्ने भन्दा पनि ज्ञानबहादुर साई और ज्ञानेन्द्र साईले भिजाको लागि रोही कराई गरेर आफ्नो अनुहार टल्काउने कोसिस गरिरहनु भएको छ। नेपालको ग्लोबल इमेजलाई नै खस्काउने गरी नाथे भिजाको लागि रोही कराई गर्नु पर्दैन, किनभने T20 world cup cricket खेल्नको लागि उहाँ सर्वाधिक योग्य हुनुहुन्थ्यो। अब भिजा दिएन के गर्ने हामीले, होइन? त्यसकारण भोलि दिएला, अब वेस्ट इन्डिजको लागि उहाँले भिजा पाउनु होला। अनि अर्को कुरो पनि तपाईँले के ख्याल गर्नुहोस् भने आजको मितिमा तपाईँले प्रष्ट हुनुहोस्, उहाँले श्रम संस्कृतिलाई बढावा गर्न सन्दीप लामिछानेलाई पनि आएर श्रम गर्नुहोस्, आनन्द हुन्छ भन्नुभयो। म सन्दीपजीलाई सुझाव दिन चाहन्छु, जानुहोस्, बिरुवा रोप्नुहोस्, पर्यावरण बढाउनुहोस्। हर्क साम्पाङज्यूलाई दर्जनौँ देशबाट अफर आयो, अमेरिका, युरोप लगायत, होइन? अब यो गोर्खा वरियरको त रेड कार्पेटमै उहाँलाई निम्ताएको थियो, उहाँ जानु भएन, अमेरिका पनि जानु भएन उहाँ, होइन? विश्व नेपाली साहित्य समाजले होमनाथ सुवेदीजी हो कि कसले कार्यकक्षमै गएर अनुरोध गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि एउटा कुरा के ख्याल गर्नुहोस् भने आजको मितिमा हर्क साम्पाङ भनेर लड्तर मेयर होइन, जनताको मेयर हो। भोलि सिंहदरबार चलाउँछु भन्ने आकाङ्क्षा राख्ने देशभक्त विकासवादी मेयर, उहाँलाई सेल्युट गर्छु, 31 तोपको सलामी दिउँ।
सर जस्तो नि सर
र सिमानामा पर्खा लगाउनु पर्छ भने त्यसमा श्रमदान गर्नुपर्छ भने नि तयार छु भन्नुभयो। वाह क्या बात, क्या राष्ट्रवादी उद्गार, सलाम।
जस्तो सर अब हामी अघिकै सुरुकै विषयमा फर्क्यौँ। जस्तो यतिखेर सदनमा चाहिँ अब रासोपा पनि नभनौँ, रवि लामिछाने भर्सेस काङ्ग्रेस जस्तो भइरहेको छ। त्यहाँ अलिकति अहिले पनि झगडा नै छ उहाँहरूको, मेलमिलापको कुरा भन्दा पनि नीति नियम बनाउने भन्दा पनि त्यहाँ झगडा गर्ने, अब बजेटमा पनि भर्खरै अब चित्त बुझेन भने प्रधानमन्त्रीलाई विरोध गरिरहेको अवस्था छ काङ्ग्रेसले। यो कसरी हेरिरहनु भएको छ यो अहिलेको राजनीतिक सेरोफेरो?
होइन, काङ्ग्रेसले यो घटिया राजनीति किन गरिरहेछ? गाड कोराकोर किन, भुँडी फोराफोर किन? भँडास सुतार्ने प्रतियोगिता हुँदैछ या के हुँदैछ? तमासा, माछा बजार, रमिता, संसद भने के? त्यस कारणले गर्दाखेरि सांसदको एउटा लेभल हुँदैन, स्तर हुँदैन। रङ्गन ताल छ, विभिन्न खालका घडी टल्काएको छ, हाहाकार गरेको छ, रवि लामिछानेलाई पाडो खेदाई गरेको छ। आफ्नो आङमा हिँडेको भैँसी देख्नु छैन, अर्काको आङमा जुम्रा छ कि छैन भनेर माइक्रोस्कोप लगाएको छ। त्यस कारणले गर्दाखेरि भ्रष्टाचार, विकृति, विसङ्गति, देशघातको पर्याय बनेको नेपाली काङ्ग्रेस अब त्यस्तै पऱ्यो भने के मध्यावधि सामना गर्न तयार भएको हो त? रवि लामिछानेजी, तपाईँ अगाडि बढ्नुहोस्, हिम्मतका साथ खोल्नुहोस् डार्क फाइलहरू, यी अपराधीहरूका सबै पोलहरू खोल्नुहोस्, भट्टाभट कारवाही गर्नुहोस्, लगाउनुहोस् हातमा हतकडी। हामी छौँ, we are always with you. Mayor Balen शाहज्यू, तपाईँ पनि अगाडि बढ्नुहोस्, काठमाडौँको ब्युटिफिकेसन गर्नुहोस्, सडक पेटी फराकिलो बनाउनुहोस् र कसैले टाङ अड्काउन जाल जेल गर्न छैन। बालेन शाहज्यूले पनि हिम्मतका साथ काम गर्नुपर्छ। उहाँले मेयरहरूको ग्लोबल समिटमा जान नसक्ने गरी अनुपस्थिति जनाउनु हो, किनभने उहाँलाई यो महानगरको बजेट आउँदैछ, त्यसकारण त्यसमा चटारो छ। रवि लामिछाने, हर्क साम्पाङज्यू, बालेन शाहज्यू, तपाईँहरू हुन त म नेकपा एमालेमा छु, तर तपाईँहरू यो देशको गहना हो, अगाडि बढ्नुहोस्, काम गर्नुहोस्, हाम्रो पुरापुर साथ रहन्छ। हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूले पनि रवि लामिछानेलाई गो अहेड भनिसक्नु भएको छ। अगाडि बढ्नुहोस्, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। बार्किङ डग सेल्डम बाइट्स। कुनै पनि ऐरे गैरे भैरेले उहाँलाई आँखा चम्काएर हात लम्काउने काम नगर्नु, किनभने रवि लामिछानेजीले अहिले इमान्दारीपूर्वक काम गरिरहनु भएको छ भने उहाँलाई खुट्टा तान्ने किन, उहाँलाई पदबाट लडाउनु पर्ने किन? यो सरकार ढाल्न भनेर देशी विदेशी प्रतिक्रियावादी इन्डो वेस्टवालाहरू जमजमाएर आएका छन्। कैलाश सिरैयाले अब न्याय माग्न अदालत जान्छु भनिरहेका छन्। ए बाबा जानुस् न, तपाईँलाई कसले रोकेको छ? के को न्याय?
यतिखेर नि सर यो
नागरिकतामा कृत्य गरेको प्रकरणमा तपाईँ पक्राउ पर्नुभयो। के शिवजी तेली साउको नागरिकता नम्बर र तपाईँको नम्बर मिल्दाखेरि तपाईँको नागरिकता कृत्य ठहर्ने अवस्था आउन सक्दैन भोलि? त्यसकारण तपाईँ अङ्गीकृत पिताको वंशज सन्तान कसरी हुनुभयो पञ्चायतकालमा जन्मसिद्ध, यसको जवाब चाहिएको छ।
यतिखेर नि सर रवि लामिछाने विरुद्ध पनि एक प्रकारको आरोप लाग्न थालेको छ, जस्तो पक्राउ गर्ने छोडिदिने, त्यसो भए त तपाईँ नपक्रिनुहोस्। जस्तो महरा सुन प्रकरणमा जुन महरा अस्ति पक्राउ पर्नुभयो, हिरासत छल्नका लागि अस्पताल बस्नुभयो, छुट्नुभयो। अहिले कैलाश सिरैयाको पनि त्यस्तै वातावरण, त्यसरी नै उहाँ पनि छुट्नुभयो। यो के यो रवि लामिछानेलाई यो यतिखेर आरोप लगाइरहेछन्, धेरैजनाले दोष देखाइरहेछन्,
ए यस्तो सुन्नु रवि लामिछानेजी, तपाईँले के बुझ्नु पर्यो भने शक्ति पृथकीकरणको सिद्धान्त, सेपरेसन अफ पावर, अर्थात् लेजिस्लेचर, पार्लियामेन्ट, एक्जिक्युटिभ अनि त्यसपछि व्यवस्थापिका, लेजिस्लेचर, पार्लियामेन्ट, एक्जिक्युटिभ, जुडिसियरी, तिनटाको आफ्नो भूमिका हुन्छ। रवि लामिछानेजीले के गर्न सक्नुहुन्छ? अदालतबाट पक्राउ पुर्जी जारी भएपछि त्यसलाई समाउने आदेश दिन सक्नुहुन्छ।
कार्यान्वयन गर्न सक्नुहुन्छ।
हो, उहाँ पुलिस हो? होइन। प्रधानमन्त्रीले सिधा पुलिसलाई आदेश दिने चलन छ यहाँ कतिपय कुरामा। उहाँ यस्तो लाग्छ कि उहाँ कार्यकारी प्रधानमन्त्री पनि होइन, उहाँले यो तानाशाही सरकार पनि चलाइरहनु भएको छैन। त्यस कारणले गर्दाखेरि उहाँको पनि लिमिटेसन छ, उहाँले जे गर्न सक्छ त्यो गरिदिनु हो। अब बाँकी रह्यो हाजिरी जमानीमा छोड्ने कुरो। ए बाबा, प्रधानमन्त्री नि त्यसको लागि तयार हुनुहुन्छ भने रविजीले रोक्न सक्नु भएन होला, किनभने प्रधानमन्त्रीले पनि कैलाश सिरैयाको सम्बन्धमा देश विदेशबाट आएको प्रेसर थेग्न सक्नु भएन भन्ने घाइरो गहिरो सुनिन्छ। नम्बर एक, यो सरकारको खुट्टै भात छन् कि लोकतन्त्रै हामीले ल्याएको भन्ने हुटिट्याउले आकाश थामे जस्तै दम्ब गरिरहेका छन्। नेपालको रूपक मर्डोक सम्झने सबभन्दा ठुलो मिडिया टाइकुन कैलाश सिरैयाले। अब अर्को कुरो तपाईँलाई म भन्छु, के उहाँ पुलिस हो? होइन। अनि उहाँ अदालत हो? होइन। उहाँले जे गर्न सक्नुहुन्छ गृहमन्त्रीको टेबलबाट, चेयरबाट त्यो गर्नुभयो। उहाँलाई त्यस बापत पनि धन्यवाद छ। भोलि विनोद चौधरी पक्राउ पर्न सक्छन् भन्ने सनसनी फैलिएको छ। टेरामिक्समा जोडिएका चाहे ज्ञानेन्द्र बहादुर कार्कीको कुरा गरौँ, चाहे मोहन बस्नेतको कुरा गरौँ, चाहे जग्गाकाण्डमा जोडिएका टेकबहादुर गुरुङको कुरा गरौँ, चाहे दीपक खड्काको कुरा गरौँ, चाहे गगन थापाको कुरा गरौँ, चाहे आरजु म्याडमको कुरा गरौँ, चाहे उनीहरूका लाडला प्यारो छोरा जयवीर सिंह देउवा, जसको ठाउँमा स्रोत नखुलेको सम्पत्तिको विषयमा आज छानबिन हुँदैछ भन्ने कुरा हामीले सुनेका छौँ।
यतिखेर टिकापुर घटना जग्गा प्रकरणलाई लिएर त तपाईँले अस्ति पनि भविष्यवाणी नै गर्नुभएको थियो, 72 घन्टाभित्र पक्राउ पर्छ भनेर, तर त्यो भएन नि सर।
अरबौँको होइन, 72 घन्टादेखि 7 दिनसम्म यस्तो हो।
नीतिगत भ्रष्टाचार भयो भन्ने प्रकारको कुरा गरिरहेछन् यहाँ।
ए भाइ, पोलिसी करप्सन भयो, स्टेप चालेको होला, फुकी फुकी कदम चाल्नुपर्छ, परिपक्व कदम चाल्नुपर्छ। मैले भनेको 72 घन्टादेखि 7 दिनसम्म हो, हेर्दै जान्न।
7 दिनभित्र पक्राउ पर्छ।
तारा बरालजीलाई पक्राउ गरिएछ। साइबर ब्युरोले उहाँलाई अदालत परिसरभित्रबाटै पक्राउ गर्यो। होइन, अरू विषय थाहा भएन, थाहा नभएको अननोन विषय भन्नु हुँदैन। उहाँले केही समय अगाडि एकजना युट्युबर मनोज मानवजीलाई पक्राउ गराउनु भएको थियो। अब हुन त उहाँलाई खोजी गरिरहेको भन्ने कुरा सुनिएको थियो। अब किन पक्राउ गर्यो, के कारणले पक्राउ गर्यो, यो विषयमा डिटेल्स बुझ्नुपर्छ।
हस्, हामी अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ हाम्रो भिडियो हेरिरहनु भएको दर्शकहरूलाई?
र उहाँको रिहाई होस्, म त यही कामना गर्छु। धन्यवाद, thank you.